नमस्कार आदरणीय साथीहरू, म सदाझैँ तपाईहरुको नियमित साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिले लागौँ आजको तिथिमितितर्फ। आज 2081 साल साउन महिनाको 24 गते बिहिबार, तदनुसार 8 अगस्त 2024। त्यसैगरी श्री सूर्य दक्षिणायनमा कालयुक्त नामको संवत्सर, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि राति 10 बजेसम्म, उत्तर फाल्गुनी नक्षत्र 10 बजेर 21 मिनटसम्म बेलुकी, शिवयोग र बणिजकरण रहेको छ। आज मेष राशिको यो साता मध्यम खालको साता रहेको छ। छैटौं केतुसँग रहेका चन्द्रमाले आज मामूलीतिरको केही नराम्रो खबर सुन्नुपर्ने भए तापनि शनिबारदेखि पारिवारिक वातावरणमा सुधार आउनेछ। भोलि नसोचेको मित्रबाट धोका पाउन सकिन्छ। आइतबारदेखि अध्ययन अध्यापनमा सुधार आउनेछ। सोमबार प्रेम तथा दाम्पत्य जीवनमा महत्त्वपूर्ण आयाम थपिनेछ। मङ्गलबार र बुधबार आठौं चन्द्रमाले गोप्य शत्रुहरू सल्बलाउन सक्छन् भने फुपू वा दिदी बहिनी चेलीबेटीको घरतिर केही हानिको खबरहरू आउन सक्छ। मेष राशि हुने साथीहरूले बिहान कतै केही महत्त्वपूर्ण काममा निस्किनुभन्दा पहिले एउटा मन्त्र जपेर निस्किनुभयो भने तपाईँहरूको काम धेरै हदसम्म पूर्ण हुन सक्छ। सादी प्रत्यादि सहित तथा भ्रामरी सहित ओम अङ्गारकाय नमः, सादी प्रत्यादि तथा भ्रामरी सहित ओम अङ्गारकाय नमः भन्ने मन्त्र 10 खेप जपेर बाहिर निस्किनुभयो भने तपाईँहरूको काम सफल हुन सक्छ। रत्न धारण गर्नु परेमा मुगा धारण गर्दाखेरि तपाईँहरूको सकारात्मक सोचको विकास हुन सक्छ। अब वृष राशि। वृष राशि पञ्चम चन्द्रमाले मनमा आँट, हौसला र जाँगर बढाउनेछन्। भोलि नयाँ रोजगारी प्राप्त, शनिबार अध्ययन अध्यापन सफल, आइतबार केही अप्रिय समाचार, सोमबार प्रेम तथा दाम्पत्य जीवनमा सुधार तथा मङ्गलबार आकस्मिक यात्रा र बुधबार विशेष कार्यक्रममा सहभागी हुनुपर्ने दिन छ। सादी प्रत्याजी तथा सिद्धासहित ओम सोम शुक्राय नमः भनेर बिहान काममा निस्किनुभयो भने तपाईँका धेरै दोषहरू यसले निवारण गर्नेछन्। रत्न लाउन मन लाग्दाखेरि हिरा, जसलाई डायमन्ड भनिन्छ, त्यसको पत्थर लगाएको राम्रो हुनेछ वृष राशि उनीहरूले। मिथुन राशि। आज र भोलि मातृ सेवामा लाग्नुपर्ने दिन छन्। आमाको स्वास्थ्यमा बाधा पर्न जाने, शनिबार घर कोठा सर्नुपर्ने, आइतबारदेखि अधुरो रहेको काम सुचारू हुने, सोमबार नयाँ कामको थालनी, मङ्गलबार वाहन प्राप्त हुने र बुधबारदेखि प्रेम तथा दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। घरबाट निस्किनुभन्दा पहिले, काममा निस्किनुभन्दा पहिले बिहान 10 खेप साधी प्रत्यादि तथा भद्रिका सहित ओम बुम बुधाय नमः भन्ने मन्त्र 10 खेप जपेर निस्किनुभयो भने तपाईँको काम धेरै हदसम्म पूर्ण हुनेछ। रत्न लाउन मन लाग्दा पन्ना चाहिँ उत्तम मानिन्छ मिथुन राशिहरूको लागि, जसले तपाईँको सकारात्मक सोचमा वृद्धि गराउनेछ। कर्कट राशि। तेस्रो चन्द्रमाले बन्धु बान्धवबाट निकै ठुलो सहयोग मिल्ने हप्ता छ। भोलिदेखि नयाँ जोस जाँगरमा वृद्धि होला। शनिबार मध्याह्नतिर केही विवाद र स्वास्थ्यमा गडबडी आउन सक्छ। आइतबार अनपेक्षित यात्रा र खर्च। सोमबार आफ्नै गल्तीले गर्दा काम बिग्रन गई पश्चाताप सहनु पर्ला। मङ्गलबारदेखि व्यापार व्यवसाय तथा आर्थिक पक्षमा व्यापक सुधार हुनुका साथै बुधबारदेखि नयाँ रोजगारी सुरु गर्नुपर्ने योग छ। सादी प्रत्याजी तथा मङ्गलासहित ओम सोम सोमाय नमः भन्ने मन्त्र 10 खेप जपेर काममा निस्किनुहोला। मोतीको पत्थर चाहिँ यहाँहरूलाई उपयुक्त हुन्छ लाउनको लागि।
सिंह राशि। आजदेखि पर्सि शनिबारसम्म तपाईँ सिंह राशि हुने मित्रहरूको धनको वर्षा हुने हप्ता रहन गएको छ। लग्नको शुक्र र द्वितीय चन्द्रमाले आर्थिक पक्ष निकै मजबुत बनाइदिनेछन् भने गुमेको धन पैसा पनि यसै साता फिर्ता हुनेछ। आइतबारदेखि नै वैदेशिक क्षेत्रबाट फाइदा पुग्ने, सोमबार नसोचेको मित्रबाट निकै ठुलो सहयोग प्राप्त हुनेछ। मङ्गलबार आकस्मिक यात्रा र बुधबार पारिवारिक विवाद र झमेलाबाट बच्नुपर्ने हुन सक्छ। सादी प्रत्यादि तथा पिङ्गलासहित ओम घृणी सूर्याय नमः भन्ने मन्त्र 10 खेप जपेर काममा निस्किनुहोला। पत्थर लाउन मन लागे रुबीको पत्थर यहाँहरूलाई उपयुक्त हुनेछ। कन्या राशि। शरीरमा जोस, जाँगर र उत्साह निकै बढ्नेछ। शुभ समाचार र मित्रहरूको सहयोगले साता निकै आनन्दित र रमाइलो हुन जानेछ। भोलि नसोचेको साथीबाट अकल्पनीय सहयोग प्राप्त होला। शनिबार मध्याह्नतिर निकै ठुलो सफलता हात पर्ला। आइतबार नयाँ रोजगारीमा प्रवेश गर्नुपर्ने, सोमबार रमाइलो यात्रा हुने, मङ्गलबार पारिवारिक जमघट र बुधबार टाढाको आफन्तसँग भेट हुँदा रमाइलो र खुसी निकै बढ्नेछ। काममा निस्किनुभन्दा पहिला सादी प्रत्यादि तथा भद्रिकासहित ओम बुम बुधाय नमः भन्ने मन्त्र जपेर निस्किनुहोला। कन्या राशि हुनेहरूलाई पन्नाको पत्थर उत्तम मानिन्छ। तुला राशि। आज भोलि र पर्सि शनिबार मध्याह्नसम्म खर्च निकै बढ्न जानेछ भने शनिबार मध्याह्नदेखि सुधारका लक्षणहरू देखिनेछन्। सोमबार निकै राम्रो सफलता हात पर्ला। मङ्गलबार वैदेशिक कार्यबाट नाफा आर्जन हुनुका साथै बुधबारदेखि टाढिएका बन्धुबान्धवहरू तपाईँसँग झुकेर आउनेछन्। सादी पजे तथा सिद्धासहित ओम सोम शुक्राय नमः भन्ने मन्त्र जपेर काममा निस्किनुहोला। पत्थर लाउन मन लागे हिराको पत्थर उपयुक्त हुनेछ तपाईँ तुला राशि हुने साथीहरूको लागि। वृश्चिक राशि। आज भोलि र पर्सि मध्याह्नसम्म एकादश चन्द्रमा रहनाले स्फूर्ति बढ्नुका साथै स्वास्थ्यमा व्यापक सुधार हुनेछ। नखाने कुरा र गलत सङ्गत छुट्नेछ। आर्थिक तथा व्यापार व्यवसाय निकै फस्टाउनेछ। आइतबार कसैलाई पैसा वा धनमाल सापटी दिनुपर्ने हुनसक्छ। सोमबार केही दण्ड जरिमाना तिर्नु पर्ला। मङ्गलबार प्रेम तथा दाम्पत्य जीवनमा खटपट र बुधबार सोचाइ दिमाग बिग्रन गई केही गलत कार्यमा लाग्नाले पश्चाताप सुहाउनु पर्ला। काममा निस्किनुभन्दा पहिला सादी पते तथा भ्रामरीसहित ओम अङ्गारकाय नमः भन्ने मन्त्र 10 खेप जपेर काममा निस्किनुभयो भने तपाईँका धेरै नराम्रा कुराहरू टर्नेछन्। पत्थर लाउन मन लागे मुगाको पत्थर यहाँलाई उपयुक्त हुनेछ। धनुराशि। साताको पूर्वार्ध एकदमै राम्रो छ तपाईँ धनुराशि हुने मित्रहरूको लागि। यो साता सोचेका कामहरू सबै पुरा हुँदै जानेछन्। अधुरा रहेका कार्ययोजनाहरू सुचारू हुन थाल्नेछन्। गलत सोचाइहरू मस्तिष्कबाट हटेर जानेछन्। उत्साह र आँट पनि निकै बढ्नेछ। भोलि पिताको स्वास्थ्यमा सुधार, शनिबार वाहन सुख, आइतबार गुमेको धन फिर्ता, नयाँ मित्रबाट निकै ठुलो सहयोग प्राप्त हुनेछ। सोमबार नयाँ कामको थालनी, मङ्गलबार आकस्मिक यात्रा र बुधबार केही अनपेक्षित खर्च हुन जानेछ। बिहानै तपाईँ कतै काममा, महत्त्वपूर्ण काममा निस्किनुभन्दा पहिला सादी प्रत्यादि तथा धान्यसहित ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जपेर निस्किनुहोला। पत्थर लाउन मन लागे पुष्पराज धनुराशिका लागि उत्तम मानिन्छ। मकर राशि। भाग्य चम्किने साता रहेको छ तपाईँ मकर राशि हुनेहरूको लागि यो साता। शनिबार मध्याह्नसम्म चन्द्रमा भाग्यस्थानमा रहनाले विदेश यात्रा, नयाँ जागिर तथा नयाँ व्यवसायको थालनी हुनेछ। शनिबार मध्याह्नदेखि सोमबारसम्म चन्द्रमा दशममा जानाले व्यापार व्यवसाय निकै फस्टाउनुका साथै सवारी साधनहरूको प्राप्ति पनि हुने। मङ्गलबार केही अनपेक्षित खर्च र बुधबार कोहीबाट केही धोका हुन सक्ने भएकाले साधी प्रत्यय तथा उल्कासहित ओम सोम शनैश्चराय नमः भन्ने मन्त्र जपेर काममा निस्किनुहोला। विद्यमान अन्त्य साढे साती पनि रहेकोले शनिबार शनिबार पिपल पूजा गर्ने नियममा बस्दा राम्रो हुन्छ।
र पत्थर लगाउँदा नीलमको पत्थर मकर राशिलाई उत्तम मानिन्छ। कुम्भ राशि। विद्यमान मध्य साढे साती शनिले उद्योग धन्दा र सवारी तथा घर जग्गा सम्बन्धी काममा लगानी गर्नुपर्ने त छँदैछ। केही ऋणहरू पनि बढिरहेकाले पिपलमा जल चढाउने र मन्त्र जप्ने काम चाहिँ गरेको राम्रो हुन्छ। शनिबार मध्याह्नसम्म पूर्ण सजगता र होसियारी अपनाउनुहोला, किनभने आठौँ चन्द्रमाले कुनै दुर्घटना आदि अप्रिय घटना पनि घट्न सक्छ। कसैले मनलाई अशान्ति पारिदिन सक्छ, कसैले महत्त्वपूर्ण धनमाल उम्काउन पनि सक्ला। आइतबारदेखि वैदेशिक कार्यमा सफलता प्राप्त हुनुका साथै नयाँ कामको पनि थालनी होला। सोमबार नसोचेको ठाउँबाट धनमाल फिर्ता हुनेछ। मङ्गलबार प्रेममा सुधार, बुधबार निकै रमाइलो भेटघाट होला। कुम्भ राशि हुने साथीहरूको मध्य साढे सात शनिदशा भइरहेको कारणले गर्दाखेरि पनि सादी प्रत्यजी तथा उल्कासहित ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जपेर आफ्नो काममा निस्किनु भयो भने तपाईँको काम सफल हुनेछ। पत्थर लगाउन इच्छा र मन भएमा निलमको पत्थर उपयुक्त हुनेछ तपाईँ कुम्भ राशि हुने साथीहरूको लागि। अब मीन राशि। आद्य साढे साती शनिदशा कायमै छ, जसले अध्ययन अध्यापन तथा व्यापार व्यवसायमा हानि त पुर्याइरहेकै छ। शनिको उपासना गर्दै रहनुहोला। आज भोलि र पर्सि मध्याह्नसम्म सातौं चन्द्रमाले केही अधुरा रहेका कामहरू बन्नेछन्। पारिवारिक सम्बन्धमा सुधार हुनेछ। शनिबार मध्याह्नदेखि अपरझट बाध्यात्मक परिस्थितिको सामना गर्नुपर्ला। आइतबार केही विवाद र झमेला सहनुपर्ने हुन्छ र अनावश्यक यात्रा गर्नुपर्ने पनि हुनसक्छ। सोमबार केही अप्रिय खबर सुन्नुपर्ने र मङ्गलबारदेखि आर्थिक क्षेत्रमा केही सुधार हुनुका साथै बुधबार वैदेशिक कार्यबाट लाभ हुनेछ। तपाईँ मीन राशि हुने साथीहरूले पुष्पराजको पत्थर लगाउनुहोला र बिहान कतै आफ्नो महत्त्वपूर्ण काममा निस्किनुभन्दा पहिला 10 खेप सादी प्रत्यादि तथा धान्यसहित ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जपेर काममा निस्किनुभयो भनेदेखि तपाईँहरूको काम धेरै हदसम्म सफल हुनेछ। हवस् त, मैले संक्षेपमा तपाईँ 12 राशि हुने साथीहरूको राशिफल, साप्ताहिक राशिफल बताएँ। म फेरि अर्को बिहिबार तपाईँहरूको एक हप्ताभरिको साप्ताहिक राशिफल लिएर उपस्थित हुनेछु। यहाँहरूलाई मन पर्यो भने एउटा लाइक र एउटा सब्सक्राइब गर्नु भने तपाईँहरूले मेरो राशिफल नियमित रूपमा हेर्नुहुनेछ। हवस् त, बिदा पाउँ। तपाईँहरूको यो साता अत्यन्तै सुखमय भएर बितोस्। धन्यवाद।